दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत छ समय पार्टीमा। म पूजा विश्वकर्मा। यति बेला हामी कोहलपुर नगरपालिकामा छौँ र हामीसँग कोहलपुर नगरपालिकाका मेयर हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुरको परिचयबाट जाउँ न।
मेरो परिचय, म कोहलपुर नगरपालिकाको वडा नम्बर 10 मा बस्छु र म यो नगरपालिकाको नगर प्रमुख हो।
जस्तो कि यो लामो समयको लकडाउनमा चाहिँ के कसरी दिनहरू बिताउनु?
अहिले विश्वमै महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोपले हामीले घरमा कसरी बिताउनु भन्दा पनि यो नगरपालिकाभित्र 16वटा क्वारेन्टाइन छन्। त्यसको 16वटै क्वारेन्टाइनमा घुम्नु, तिनको व्यवस्थापन गर्नु र प्रत्येक दिन सीमाबाट चाहिँ बोकेर लिएर आउनु र तिनीहरूको चाहिँ आरडिटी PCR जाँचको व्यवस्थापन गर्नु, थुप्रै कुराहरूमा चाहिँ व्यस्त रहियो र निकै चुनौतीहरू रहे। खानेदेखि लिएर खाने बजेटको चाहिँ जुटाउनेदेखि लिएर थुप्रै विषयमा चाहिँ थुप्रै चुनौतीहरूको चाहिँ सामना गर्नु पर्यो।
जति चुनौतीहरूको सामना गर्दाखेरि चाहिँ समाधान चाहिँ कसरी गर्नुभयो?
समाधान हामीले विशेष गरेर हाम्रो कोहलपुर नगरपालिकाभित्र हाम्रो कुनै त्यस्तो चाहिँ छुट्टै बजेट थिएन। हामीसँग रहेको योजनामा छुट्याइएको सानातिना योजनाहरू चाहिँ हटाएर हामीले के अरे ती योजनाको चाहिँ रकम एकत्रित गऱ्यौँ र प्रदेश सरकारबाट 15 लाख आएको थियो। त्यो 15 लाख र हाम्रो कोहलपुर नगरपालिकाभित्रका विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूले चाहिँ सहयोग गर्नुभएको छ करिब करिब 17 लाख रुपियाँ। यो सबै जुटाइसकेपछि हामीले यसैबाट चाहिँ सबै व्यवस्थापन गरेर अहिलेसम्म पुगेका छौँ र अहिलेसम्म हामी कोहलपुर नगरपालिकाले तपाईँको बस पार्कमा जसको टेम्परेचर नाप्नेदेखि लिएर सुरुमा चाहिँ हामीले करिब करिब 2779 जनालाई त्यहाँ के अरे राय परामर्श टेम्परेचर लिने काम गऱ्यौँ हेल्थ डेस्क राखेर। त्यसपछि कोहलपुर चौराबाट हामीले विभिन्न 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेशमा आएकाहरूलाई हामीले त्यहाँ सीमासम्म पुर्याउने काम गऱ्यौँ आफ्नो चाहिँ साधनबाट। त्यसको सङ्ख्या करिब करिब 3740लाई हामीले यहाँबाट उठाएर पश्चिमको चाहिँ सिमाना र उत्तरको चाहिँ 6 नम्बरको सिमानामा चाहिँ हामीले पुगाउने काम गऱ्यौँ। र यसै गरेर अहिलेसम्म हाम्रो चाहिँ नगरपालिकाभित्र 16वटा क्वारेन्टाइन छन्। 16वटा क्वारेन्टाइनमा आएको जम्मा जम्मी सङ्ख्या 1344। यसमा 41 जना हाम्रो यो बाँके जिल्लाको क्षेत्र नम्बर 1 को नरैनापुरबाट 41 जना हाम्रो यहाँको चाहिँ पिपरीमा रहेको आइसोलेसनमा चाहिँ आएको समेत जोड्दाखेरि 1385 जना, 1385 जनाको चाहिँ हामीले तिनीहरूको व्यवस्थापन गर्नु पर्यो। र आइसोलेसनमा अहिलेसम्म हाम्रो चाहिँ पिपरीमा रहेको आइसोलेसनमा जम्मा 55 जनालाई हामीले चाहिँ आइसोलेसनमा राख्यौँ र जो नरैनापुरको 41 जनालाई राखेर उहाँहरूलाई चाहिँ बिदा गरियो। यसपछि हामीले बाँकी अहिले चाहिँ आइसोलेसनमा हाम्रै नगरपालिकाभित्रको 9 जना अहिले पनि आइसोलेसनमा हुनुहुन्छ, अझ पनि 9 जना हुनुहुन्छ।
अझ पनि हुनुहुन्छ हजुर।
र हामीसँग चाहिँ अहिले क्वारेन्टाइनमा अब विभिन्न कतिपय क्वारेन्टाइनमा अब लगभग लगभग खाली भएको छन् र अहिले पनि हामीसँग क्वारेन्टाइनमा चाहिँ 56 जना चाहिँ हुनुहुन्छ।
कतिवटा क्वारेन्टाइनमा हुनुहुन्छ 56जना?
होइन, 16वटा थियो, 16वटामा चाहिँ मलाई लाग्छ अब 3-4वटामा मात्रै छ क्वारेन्टाइनमा, अब त्यो खाली भइसकेको छ।
लगभग अहिले खाली भइसकेका छ।
हाम्रो यो नगरपालिकाको वडा नम्बर 11 को बागेश्वरी बहुमुखी क्याम्पस छ। अब यसमा चाहिँ हामी अब दुई चारजना, दुई चारजना, दुई एकजना उनी क्वारेन्टाइनबाट उठाएर हामी चाहिँ अब यो बागेश्वरी बहुमुखी क्याम्पसमा चाहिँ 11 नम्बरमा रहेको यसमा चाहिँ हामी लिएर आउने र अब एक ठाउँबाट चाहिँ हामी एउटा लाइन मात्रै क्वारेन्टाइन बनाउने चाहिँ सोच बनाइराखेका छौँ।
जस्तो कि अहिले हेर्नु पर्दाखेरि चाहिँ विभिन्न क्वारेन्टाइनहरूमा समस्याहरू निकै आइरहेका छन् होइन। कोहलपुर नगरपालिकाले चाहिँ क्वारेन्टाइनलाई कस्तो खालको व्यवस्थापन गरेको छ अथवा कसरी गर्दै आएको छ?
अब हामीले आफूसँग भएको स्रोत साधनलाई प्रयोग गरेर हामी विभिन्न सरकारी विद्यालयहरूमा मात्रै हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ र त्यहाँ हामीले चाहिँ म्याटहरूको चाहिँ व्यवस्था गऱ्यौँ। अब सबै ठाउँमा खाट पुगाउन सकिएन, अनि झुलको व्यवस्था गऱ्यौँ र सबै क्वारेन्टाइनमा खाने चाहिँ मेस चलाएर हामीले चाहिँ सबैलाई बिहान नास्ता चिया, त्यसपछि 12 बजे खाना, त्यसपछि फेरि चाहिँ दिउँसो 3 बजे नास्ता चिया र साँझ फेरि चाहिँ खाना गरेर हामीले चाहिँ यसरी व्यवस्थापन गरेर गर्दै अहिले चाहिँ यहाँसम्म आइपुगेका छौँ।
चाहिँ कोहलपुर नगरपालिकाले चाहिँ स्थानीयवासीहरूलाई सुरक्षित रहनका लागि चाहिँ कस्तो खालको सुझावहरू दिँदै आएको छ?
हामीले पहिलेदेखि होइन, सुरुदेखि नै यसको प्रकोपको बारेमा जब प्रचार प्रसार हुन थाल्यो, चर्चा हुन थाल्यो र त्यति बेलादेखि नै हामीले कोहलपुर नगरपालिकाले सामाजिक दूरी कायम गरौँ र घरमै बसेर आफ्नो चाहिँ के अरे समय बिताउँ, अत्यावश्यक वस्तुहरू बजारमा चाहिँ लिनका निमित्त समय मिलाएर मात्रै चाहिँ जाउँ र त्यो लिएर आइसकेपछि घरमै चाहिँ बिताउँ भन्ने रह्यो। र अहिले पछाडि आइसकेपछि अलि खुकुलो अवस्था सिर्जना भएपछि अहिले हामी चाहिँ सबै चिजहरू खरिद्न आवश्यक पर्ने चिजहरू उपलब्ध गर्न चाहिँ बजारमा खुल्ला छ र अहिले खुकुलो भन्दा पनि पुरै चाहिँ पहिलेकै अवस्था जस्तो करिब करिब देखिरहेछ। तर पनि हामीले चाहिँ सबैलाई आह्वान गरिरहेछौँ, अनुरोध गरिरहेछौँ। पटक पटक हामीले चाहिँ टिभी मार्फत, एफएम मार्फत, सबैलाई चाहिँ पत्र पत्रिका मार्फत हामीले चाहिँ यही आह्वान गरेका छौँ कि सबै सामाजिक दूरीलाई कायम गर्नुहोस्, बचाउँ र बचाउँ र यसको चाहिँ भयावह स्थितिलाई चाहिँ आउन नदिउँ र हामी चाहिँ यो नोभल कोरोना भाइरसलाई परास्त गर्नका निमित्त सबभन्दा ठुलो उपाय भनेको, उत्तम उपाय भनेको चाहिँ सामाजिक दूरी नै हो। सामाजिक दूरीलाई चाहिँ कायम गर्दै आफ्ना हरेक गतिविधिहरू चाहिँ सञ्चालन गरौँ भनेर हामीले चाहिँ पत्र पत्रिकाको माध्यमबाट, एफएमको माध्यमबाट, टिभीको माध्यमबाट र यस्तै अनलाइनहरूको माध्यमबाट पनि चाहिँ आफ्ना जनताहरूलाई चाहिँ समाचार सम्प्रेषण गर्ने गरेका छौँ।
जस्तो कि अहिले लकडाउन त खुकुलो भइसकेको छ होइन, लकडाउन खुकुलो भए तापनि अहिले सामाजिक दूरीहरू कायम नभएको हुनाले होइन, यो कोहलपुर नगरपालिकामा चाहिँ के कस्तो खालको समस्याहरू देखिएको छ अहिले सर?
अब जनतालाई बुझाएर त सकिँदो रहेछ, हेर्नुहोस् आम जनतालाई। अब यो मैले भने नि विभिन्न के अरे मिडियाहरू मार्फत चाहिँ हामीले आह्वान गरेकै छौँ, तर पनि मान्छेहरू चाहिँ वात्त बजारमा हेर्दाखेरि सामाजिक दूरी कायम गरेको छैनन् कि भन्ने चाहिँ लाग्छ। अब जति बेला चाहिँ सिल थियो अथवा जति बेला हामीले अलिक कडाइ गरेका थियौँ र आफ्नै घरमा चाहिँ बस्ने थुप्रै समय बसेर थुप्रै समय बिताइयो, त्यति बेला पनि मान्छे चाहिँ साँझको बेला वात्त बाहिर निक्लिँदाखेरि चाहिँ सामाजिक दूरी कायम गरेको त्यति बेला पनि देखिएन। अब अहिले त खुकुलो भइसकेपछि मान्छे चाहिँ फेरि भएको जस्तो देखिन्छ। तर पनि हामीले चाहिँ सबैले आफ्नो सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, यस्ता चाहिँ सन्देशवाहक चेतनामूलक कार्यक्रमहरू चाहिँ के अरे सूचनाहरू चाहिँ गर्ने गरेकै छौँ।
हुन्छ, लगभग हामी अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा हाम्रो सम्पूर्ण दर्शकहरूलाई?
फेरि पनि मैले जे कुरा अहिले गरिरहेको छु, जे चर्चा भइरहेछ, जे यहाँले प्रश्न गर्नुभएको छ मैले जवाफ दिइरहेको छु। यहाँका भएका अहिलेसम्म चाहिँ भएका गतिविधिहरूको बारेमा नोभल कोरोना भाइरसको प्रकोप फैलिरहँदा हामी कहाँ अहिलेसम्म चाहिँ तपाईँको यो पोजिटिभको चाहिँ सङ्ख्या 15, त्यसपछि एउटा टिम 15 जनाको थियो भने एउटा चाहिँ 17 जनाको थियो। यो सबैलाई PCR गर्दा र RDT गर्दा चाहिँ पोजिटिभ देखिएको, PCR गर्दा नेगेटिभ देखियो, PCR गर्दा पोजिटिभ देखिएको, फेरि अर्को पटक PCR गर्दाखेरि चाहिँ पोजिटिभ देखिएपछि सबैलाई घर चाहिँ बिदा गरिसकेका छौँ। र हाम्रो नगरपालिकाभित्र पनि म हाम्रो कोहलपुर नगरपालिकाभित्रका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, नगरवासीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हाम्रो भित्र पनि चाहिँ पोजिटिभ देखिएको छ, नोभल कोरोना भाइरसको चाहिँ प्रवेश भइसकेको छ। यस्तो अवस्थामा हामी चाहिँ सामाजिक दूरीलाई चाहिँ कायम गरौँ, मास्क लगाउने र सेनिटाइजरको प्रयोग गर्ने कुरामा चाहिँ नचुकौँ। हामीलाई यसको चाहिँ प्रयोग गर्दै आफ्ना अन्य गतिविधिहरू चाहिँ सामाजिक दूरी कायम गरेरै सञ्चालन गरौँ। यो नै सबैभन्दा उत्तम उपाय सामाजिक दूरी कायम गर्ने र सेनिटाइजर र चाहिँ मास्कको प्रयोग गर्ने नै रहेछ भन्ने लागेको छ। र अब त्यस्तो भयावह स्थिति आइसकेको छैन। यसले गर्दा अब यो सामाजिक दूरी कायम गर्दै अगाडि बढ्यौँ भनेपछि पक्कै पनि यसलाई परास्त गर्न अथवा नियन्त्रण गर्न हामी चाहिँ सफल हुनेछौँ। यही नगरवासीलाई चाहिँ पालना गर्नका निमित्त यसलाई यी वस्तुहरूको चाहिँ प्रयोग गर्नका निमित्त मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, हजुरको समय र विशेष संवादको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
यहाँहरूलाई पनि धन्यवाद। यहाँहरूको चाहिँ यो मिडिया मार्फत यहाँ भएको गतिविधि बाहिर चाहिँ जनता समक्ष लैजाने र फेरि पनि हामीले अनुरोध गरेका कुराहरू जनता समक्ष पुर्याउने जुन एउटा यहाँहरूले अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँहरूलाई म कोहलपुर नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत पनि तर्फबाट पनि मैले चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।